तपाईँले अलिकति यो जमिनहरू अलिकति खन्नुहोस् ल, अलिक ढुङ्गा तल बाटोभन्दा त मुनि। बाटोको मुनि हजुर। यहाँबाट बाँधेर तपाईँले उयो परदेखि तपाईँको यस्तो पुल आउँछ कि खुट्टा आउँछ, खुट्टामाथि चाहिँ बनाउने, खुट्टा चाहिँ उहाँ बनाउँदै पानीमा हाल्दैछौँ कि अहिले।
हो हो, तयार हुँदैछ।
यसले चाहिँ उचालेर पानीमा हाल्छौँ होइन तयार भएकोलाई, त्यो बनाउँदैछौँ। त्यो बनाइसकेपछि चाहिँ तपाईँको अब यहाँबाट गाड्दै गाड्दै चाहिँ फ्लाइओभरमाथि पुल जस्तो बाटो आउँछ कि, त्यो मिलिसकेपछि अनि यो चाहिँ फाइनल हो, त्यसको लागि चाहिँ यहाँ रेडी गरेको क्या।
अब यो खाली एरियामा चाहिँ के के बनाउने अब फाइनल?
यो त एक्सर्साइज गर्ने ठाउँ हो, तर अब यो बाटोको पनि यहाँ फाइनल मार्क गरेर अनि यहाँ अब एक्सर्साइज गर्ने सामानहरू भटाभट ल्याउने हो।
ए हजुर, धनको धनी त मन भए त हो नि होइन त?
त्यस्तै छ। त्यसले गर्दाखेरि यो चाहिँ यस्तै हो, दिनुपर्छ, उत्साह हो, एउटा उत्साह हो नि त यो त भने।
हो हो
अब दिनु महँगो सस्तो भनेको आफ्नो ठाउँमा छ, वास्ता गर्नु ठुलो कुरा हो क्या होइन।
हो, तर
त्यसले गर्दाखेरि यही हो। अनि अब यसरी एउटा अब समय यस्तो
गर्नुपर्ने यो के अरे स्पिड चाहिँ अलिकति स्पिडअप गर्नुपर्ने अवस्था आयो, किनभने धेरै डोनेसनहरू आएको छ। त्यसले गर्दाखेरि।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज निकै लामो समयपछि नै भनौँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क आइपुगेको छु र आज आइपुग्दा होइन यति धेरै कामहरू सम्पन्न भइसकेको छ र कन्टिन्यू नै अपडेट गर्नलाई म आइ नै रहेको थिएँ र केही दिन चाहिँ धरान बाहिर को काम परेको हुनाले चाहिँ हामी धरान बाहिर थियौँ, त्यसैले चाहिँ यहाँको अपडेट होइन आएन र आज आइसकेको छु। अब कन्टिन्यू नै यहाँको अपडेटहरू भइ नै रहनेछ। सँगै यति धेरै काम सम्पन्न भइसकेको छ। यो welcome cottage यो संरक्षणको लागि एकदमै सुन्दर यो वाल लाउने काम सुरु भइसकेको छ। सँगै हटको काम यतापट्टि हामी देख्न सक्छौँ होइन। र यहाँ श्रमदाताहरू पनि आज हुनुहुन्छ भने यो सँगै यहाँ के के काम हुँदैछ नयाँ पुरानो म यहाँ दिपेन्द्र मामा इन्जिनियरसँग पनि जोड्नेछु, सँगै यहाँ श्रमदाताहरूको काम पनि जोड्नेछु र यहाँबाट देखाउँदै म अगाडि बढ्दैछु। र यो सुन्दर फुल होइन दिनुहुने दाताको नाम पनि जोड्नेछु। अहिले दिपेन्द्र मामा आफ्नै अफिसमा हुनुहुन्छ, म त्यहाँ पनि जाँदै यता श्रमदाताहरूको कामलाई जोडेर म दिपेन्द्र मामा को तर्फ जानेछु। नमस्कार, ल के छ?
ए नमस्कार। आज माथि जानुभयो सुमिङमा पाटन?
हजुर, त्यहाँ पुगेर यहाँ ओहो नापजाँच हुँदैछ चरण चरणमा।
उता नापजाप सक्यो?
के छ आज, के के हुँदैछ?
यता यो वरिपरि सक्यो, अब यो माटो तल ठुलो ढुङ्गामा ओसार्ने काम भइराखेको छ है।
सवारी।
अहिले यहाँ तारा सिस्टरसँग कुराकानी गर्दै यो एकदमै मजाको होइन गोलो आकारको यो बेन्च तयार भइसकेको छ र रेलिङ पनि लगाइसकेको छ। मैले यो तपाईँहरूलाई बन्दै गर्दा देखाएको थिएँ होइन, अहिले कम्प्लिट भइसकेको छ, रङरोगनको काम पनि सकिएको छ। भिक्टोरियन पटसँगै यता श्रमदाताहरूको काम सँगै म यहाँ दिपेन्द्र मामासँग जोडिनेछु। यहाँ इन्जिनियर सँगको कुराकानी सँगै काम र ज्येष्ठ नागरिक मनोरञ्जन पार्क यति राम्रो बनिसकेको छ है। र अहिले धमाधम यहाँबाट माटो लैजाँदै हुनुहुन्छ, कहाँ लैजाँदै हुनुहुन्छ त्यो पनि जोड्नेछु। यो एरियाबाट चाहिँ अहिले के को लागि होइन यो माटो लैजाँदै हुनुहुन्छ। ल फेरि यहाँ लैजाँदै हुनुहुन्छ होइन, आउँदै हुनुहुन्छ सबैजना। नमस्कार। यस्तो छ है अहिलेको अवस्थामा यति धेरै यो बेन्चहरू कम्प्लिट भइसकेको छ र कम्प्लिट भएको बेन्चमा चाहिँ यो नम्बर पनि लाउनु भएको रहेछ है। यो नम्बर चाहिँ JN होइन 57A लेख्नु भएको छ। यसको चाहिँ अब यहाँ यस्तो छ है, मुघादन राई, यो जी चाहिँ मजाले नबुझेर है मुघादन राई लेख्नु भएको रहेछ। यस्तो छ।
अब भने म यहाँ पहिले दिपेन्द्र मामाकोमा जानेछु, किनभने यता चाहिँ यो मेसिनको आवाजले गर्दा होइन। र अक्टोगन हट यति धेरै कम्प्लिट भइसकेको छ। यहाँ माथि छाना लाउन बाँकी, सँगै यो बेन्चको नम्बरहरू पनि म बारे पनि जानकारी लिनेछु। अहिले चाहिँ म यो मेसिनदेखि केही माथि आइसकेको छु र यो भिक्टोरियन पट यति धेरै बनिसकेको छ। यहाँ देखाउँ, यहाँ चाहिँ टेक दाई भाउजू होइन, सँगै यता को टिम फाल्टै, यताको टिम फाल्टै, श्रमदाताको काम फाल्टै भइरहेको छ। र भिक्टोरियन पट सँगै नयाँ के के बन्दैछ त्यो बारे चाहिँ अब यहाँ इन्जिनियर र डिजाइनरसँग नै जानकारी लिनुपर्नेछ। अनि म फेरि तलैसम्म श्रमदाताहरूले कहाँसम्म काम गर्दै हुनुहुन्छ त्यहाँसम्म नै तपाईँहरूलाई लैजाने पनि जानकारी गराउँदै। अहिले चाहिँ यहाँ दिपेन्द्र मामाको अफिस, यहाँको काम म अवश्य पनि जोड्ने नै छु। उहाँ चाहिँ अहिले बाहिरिनु भएको छ, यहाँ के के तयार हुँदैछ पुरै यहाँ बसेर यसरी तयार गर्दै हुनुहुन्छ। नयाँ नयाँ के के बन्दैछ होइन, त्यो बारे सबै नै म अहिले जोड्ने नै छु। ल आज चाहिँ यहाँ दिपेन्द्र मामासँग निकै लामो समयपछि कुराकानी।
कपिराइट हुँदैन गर्ने।
नमस्कार मामा, के छ मामा, आराम?
नमस्कार। आराम आरामै भन्नु पर्यो अहिले।
अब त चिसो निकै गयो होइन मामा?
हजुर, चिसो जाँदैछ, फेरि आउने हो कि क्या हो क्या हो, समय त छ अझै।
चिसो गयो, डर पनि छ। हो हो, बेला त छ, त्यही पनि केही चाहिँ गर्मी नै बढेको यो मामाको लुगाले पनि बताउँछ,
अस्तिको जति अस्तिको भन्दा चाहिँ निकै घटाएको छ। अस्ति 2-4 दिन चाहिँ निकै चिसै भयो।
चिसो चिसै भयो। अहिले के छ मामा, के के हुँदैछ अहिले, तयारी गर्दै हुनुहुन्छ?
अहिले तत्कालको लागि हाम्रो यही नयाँ संरचना, नयाँ आकारको संरचना थपिएको छैन।
पाउनेको यहाँ डेढको चाहिँ तल लास्टमा।
नयाँ संरचनाहरूमा यही पुरानो डिजाइनको बन्दैछ अहिले। अहिले त्यसैमा छ व्यस्त। यो हटहरू भयो, यो आठपट्टि अक्टागोनल हट चारवटा एकैचोटि हुँदैछ। अहिले सबैजना त्यसैमा व्यस्त छन्। त्यसै अलिक छिटै सक्नुपर्ने भएको कारणले गर्दाखेरि अहिले त्यसैमा व्यस्त छौँ।
अहिले हालसालै नयाँ यो संरचना चाहिँ अब सुरु भएको छैन।
अहिले नयाँ खालको संरचनाहरू बनिएको छैन अहिले, त्यही पुरानै खालकोहरू अलिक धेरै बनाउनु पर्ने नै सरी ल।
अहिले यहाँ दिपेन्द्र मामासँग कुराकानी, पार्कमा नयाँ संरचनाको काम सुरु नभएको पनि जानकारी गराउँदै हुनुहुन्छ। सँगै अहिले निर्माणको कामहरू तीव्र गतिमा अगाडि
एकदम तीव्र गतिमा छ। अलिकति हाम्रो निर्माण गर्नुपर्ने यो के अरे स्पिड चाहिँ अलिकति स्पिड अप गर्नुपर्ने अवस्था आयो, किनभने धेरै डोनेसनहरू आएको छ। त्यसले गर्दाखेरि के अरे अलिक स्पिड अप अब गर्ने हामी सोचमा छौँ, मान्छेको सङ्ख्याहरू केही थपेर।
थप्ने। हस्, धन्यवाद मामा।
हुन्छ।
अब भने चाहिँ म यो सुन्दर गमलाहरू देखाउँदै ओह्रालो झरेँ, यो प्यारामिटर बाटो हुँदै यो बाटोसँगै श्रमदाताको काम जोड्नेछु। र धरानको कुराकानी गर्ने हो भने चाहिँ गर्मी बढेको छ होइन। यो गार्डनतर्फ हुनुहुन्छ उहाँहरू, फुललाई पानी लाउँदै हुनुहुन्छ है, गार्डनिङको काम उहाँहरू। यहाँ चाहिँ सबैलाई भाग भाग छुट्याइदिनु भएको छ। यहाँ टेक दाजु र भाउजू। नमस्कार दाजु, यहाँ आइपुग्नु भयो है।
नमस्कार बहिनी। हजुर,
कतिवटा कम्प्लिट भइसक्यो दाजु
यहाँ जम्मा 22वटा गमला छ।
अहिलेसम्म?
हजुर, 20वटा 21वटा हुन्छ हजुर।
हजुर।
एउटा बाँकी छ यहाँनिर, अनि 22वटा जम्मा।
ए अनि त्यहाँदेखि चाहिँ स्टप?
यो तल यो बाँसको फेदमा दुईवटा छ।
ए त्यता सर्छ फेरि।
हजुर।
यहाँको लागि चाहिँ टोटल 22।
हजुर, अहिले मैले बुझेको अनुसार चाहिँ यति नै बन्छ यहाँ।
ए ल, अहिले यहाँ टेक दाजु काम गर्दै जानकारी। हस्, धन्यवाद दाजु जानकारीको लागि भन्दै यहाँ टेक दाई चाहिँ अब यो ज्येष्ठ नागरिक पार्कमा नै हुनुहुन्छ भनेर पनि जानकारी गराउँ है भन्दै म फेरि तलै जान्छु। यो मेसिनले गर्दा आवाज चाहिँ क्लियर आएको छ छैन होइन, यस्तो छ है आराम घर। र यो एरियाबाट नै लैजान्छु। यहाँ छाना सहितको यो एकदमै आकर्षक हट तयार हुँदैछ। अक्टोगन हटहरूभन्दा फरक हट। र यो प्यारिमिटर बाटो हुँदै जाँदैछु भने यो तारहरू देख्न सक्नुहुन्छ। यो चाहिँ यहाँ श्रमदाताहरूले ग्याबिङ जाली लाउने काम पनि गरिराख्नु भएको छ। अहिले विशेष गरी ज्येष्ठ नागरिक पार्कको कुराकानीसँग यहाँ श्रमदाताहरूसँगको कुराकानी जोड्नेछु। यहाँको कामबारे पनि अपडेट गराइ नै हाल्नेछु। र अहिले अब विशेष गरी धरानसँगै होइन सबै ठाउँ नै चुनावी माहौल छ र चुनावको माहौलमा अहिले श्रमदाताहरू भने आफ्नो काममा नै नियमित हुनुहुन्छ होइन। र श्रमदानसँगै आफ्नो काम र चुनावी माहौल त छँदैछ, यस्तो बनेको छ है। र यो पनि एकदमै चाँडो बन्नुपर्ने भएको कारणले गर्दा चाँडो चाँडो नै कामहरू गरिराख्नु भएको छ। दाता चाहिँ अब बाहिर जानुहुने भएको कारणले गर्दा होला अलिक चाँडो भन्नुभएको छ। यो चाहिँ नयाँ डिजाइनमा बनेको छ। यो मुनि चाहिँ पानी बग्ने एरिया होइन, र माथि पुल अनि माथि हट तयार गरिएको छ। ज्येष्ठ नागरिक पार्कमा छु र प्यारिमिटरको बाटो हुँदै जाँदैछु। यो पल्लो साइडमा चाहिँ मेसिन एकदमै यो मसला तयार हुँदै गरेको कारणले गर्दा चाहिँ त्यहाँ म भित्र पसिनँ। र सुनाखरी गार्डन सँगै थप नयाँ कुराहरू पनि बन्ने भनेर जानकारी आइसकेको छ र के के बन्छ दैनिकै आइहाल्नेछु र अपडेट पनि गराइ नै हाल्नेछु। र यो चाहिँ खोलाको जोखिम भएको कारणले गर्दा ग्याबिङ जाली लाउने काम श्रमदानबाट भइ पनि रहेको छ शनिबार शनिबार। र यहाँसम्म आइपुगेको छ प्यारिमिटर बाटो र यो चाहिँ एरिना बन्ने ठाउँ र यहाँ जान्छु, यहाँ श्रमदाताहरू हुनुहुन्छ। यो प्यारिमिटर बाटो यहाँबाट जानेछ भने यो तल्लो साइडको भाग चाहिँ एरिनाको रहेको पनि जानकारी गराउँ। र धेरैभन्दा धेरै दाताहरू जोडिराख्नु भएको छ र अहिले काम पनि कन्टिन्यू नै भइरहेको छ। र यो चाहिँ प्यारिमिटर बाटोको एरिया, यो माथिल्लोपट्टि ढुङ्गे धारा बन्नेछ र यो माटो चाहिँ यहाँ ओसार्दै हुनुहुँदो रहेछ परदेखि। ल यहाँ चाहिँ के तयार हुँदैछ, म यहाँ अवश्य पनि हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्नेछु।
काठमाडौँको यात्रा कस्तो रह्यो नि?
हजुर नमस्कार।
नमस्कार नमस्कार, काठमाडौँको यात्रा कस्तो रह्यो?
कस्तो रमाइलो नि हौ, रमाइलो।
रमाइलो भयो।
के छ, के हुँदैछ यहाँ
खोइ आज हाम्रो काम खासै छैन हौ।
अहिले? यो के को लागि ओसार्दै हुनुहुन्छ नि धमाधम?
यो माटो चाहिँ उहाँ पर एउटा खोइ के बनाउन आँट्नु भएको रहेछ।
त्यो एरिया खाली गर्नुभयो हो?
त्यो एरिया खाली गर्नुको लागि चाहिँ माटो ओसार्ने काम आज यता हुँदैछ। हामीले त्यसको छेउमा पनि बाटो एउटा बाटोको लागि एउटा यस्तो स्पेस बनाएर चाहिँ अनि अहिले चाहिँ माटो ओसार्नु हुँदैछ हाम्रो दिदीबहिनीहरूले।
ए आज विशेष गरी श्रमदाताहरू सबै नै यहीँ लागिराख्नु भएको छ होइन त?
यहीँ लागेको छ, कोही कोही लोड गर्नेमा छन्।
हो, भारी लगाइदिने सँगै बोक्ने।
अनि पाली पिली अब भारी लाउने एकैजनाले नि गाह्रो हुन्छ, त्यो त्यहाँ टर्न बाई टर्न गर्दै भारी लगाइदिने काम गर्नुहुँदैछ।
ल यता दिदी पनि आइपुग्नु भयो।
अनि यहाँबाट
नमस्कार दिदी।
नमस्कार बहिनी,
ल डोकै, अब त डोको पनि पुरानै भइसक्यो क्या हो।
डोको छैन अब यसको काम पनि सकिन आँट्यो।
ओ काम पनि
डोको बोक्ने काम त लगभग अब सकिनै गयो भनौँ न।
है, डोकोले पनि।
डोको पनि अब कति धेरै किन्नु हुनु, उब्रियो भने खेर जान्छ।
अब डोको जति दाताले दिनुभएको छ त्यति चाहिँ काम यहाँ काम लाग्यो भनौँ न।
ओहो, अब चाहिँ लगभग होइन?
अनि लगभग अब हाम्रो श्रमदानबाट गर्ने कामहरू चाहिँ सिद्धिँदै गएको हो कि जस्तो लागिरहेछ, किनभने अब चाहिँ यो ज्यालाबाट गर्नेहरू
हो, अब चाहिँ मिस्त्री होइन?
मिस्त्रीको कामहरू चाहिँ अब निस्किँदैछ धेरै। अब हाम्रो श्रमदानको चाहिँ अब तर त्यही पनि हप्तामा 4 दिन चाहिँ अब हुन्छ होला हाम्रो। अब बिस्तारै बिस्तारै अब काम कम हुँदै गएपछि 3 दिन 2 दिन त्यस्तो बनाउनु हुन्छ होला। तर त्यति दिनसम्म हामी चाहिँ आइराख्ने हो, जति दिन लाग्छ त्यति दिनसम्म चाहिँ आइराख्ने हो। त्यही हो हाम्रो कुराकानी।
हस्, अहिले चाहिँ यो टिमको चाहिँ ब्रेक टाइम रहेको छ। ब्रेक टाइममा चाहिँ यहाँ यस्तो रमाइलो गर्दै हुनुहुन्छ। म तपाईँहरूलाई लैजाँदैछु यहाँ फोटो खिच्ने कार्यक्रम, पानी खाने कार्यक्रम।
ल अहिले चाहिँ अब यहाँ के कार्यक्रम हुँदैछ म जोड्ने नै छु तपाईँहरूलाई।
लु आज तपाईँहरू सबैजना डिएसपी हुनु, अब तपाईँहरूको पदोन्नति भएको होइन, आमा दिदी बहिनीहरूलाई सबैलाई यो एक एकवटा यो मजेत्रो, ए मजेत्रो अरे के यसको नाम?
म त्यत्रो
वाउ, ल
हरेक सबै आमा दिदी बहिनीहरू ल
डायमन्ड
सबै आमा दिदी साडी पिन है ल।
साडी किन, वाउ, ल मनका धनी हाम्रो दाइ आयुब दाइले।
अब तपाईँहरू कता कता बिहातिर यस्तोतिर साडीमा एउटा एउटा पिन लाउनुहोस् है ल आमा दिदी ल।
ल यता दाइ,
ओ ओ ओ त्यो त सबै आज हाम्रो
नानी दिदीबहिनीलाई
होइन लाँदा पनि भयो त।
दाजुभाइलाई त होइन होला।
ए लानुहोस्, ए दिदी लानुहोस्, ए दिदी ए लानुहोस्, ए दिदी पुग्छ, लानुहोस्, ए दिदी, ए दिदी लानु।
ए पुग्छ, यता छ, यता यता दिनु, यता ल, यता यहाँ।
ल ल ल यहाँ छ, यहाँ छ उयो।
ल आयुब दाइ,
ए ट्राई गरेको।
हाम्रो हाम्रो चिउरा बाउ दिदीलाई एउटा
ल आयुब दाइ हाले चाहिँ खै ताली बढाउ न ताली।
यो यहाँनिर हिजो रातो टाँसो भनेर कस्तो गुनासो गरे किन त होइन, त्यसले गर्दाखेरि एउटा मजा ल
हजुर मलाई पनि दाइले दिनुपर्छ मलाई, दाइले।
दाइले दिनु अरे टिना।
होइन यो होइन आफै टिप्दा भइगयो त। ए ए नानी लो, अब तिम्रो दोडा अथवा माता पार्वतीको चाडा भए त हुन्थ्यो।
एकछिन पक्नु त, एकछिन समाउनु त दाजु, एकछिन यो।
ल हाम्रो टिनालाई पनि एउटा है साडी।
ल मलाई पनि ल, ल thank you दाजु।
ल ल ल हाम्रो टिनालाई खै अरू सबैलाई पुग्यो त, सबै टिप्नु भयो ल, टिप्नु भयो ल।
दिनु है।
अब तिमीले पनि टिपी ल ल ल ल ल माथिमा हुनुहुन्छ को को ल लु टिप्नुहोस् है,
पर्ने केटाको हामीले पायौँ।
यो चाहिँ दिदीबहिनीलाई मात्रै हो नि, फेरि दाजुभाइले चाहिँ होइन है।
टिप्नुहोस् ल।
मायाको चिनो अहिले चाहिँ लाउँदिनँ।
मेरो चाहिँ गुनासो छ है।
ल यता गुनासो आयो है,
ल उब्रेको मामला चाहिँ ल ल ए पद्मा दिदी लु खै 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 लु ल कोही पनि छुट्टिनु भएन यसमा चाहिँ, पुगेन भने छ है, पुगेन, ए पुगेन भने ऊ सुन्तला बहिनी,
लिनुभयो। ल सबैलाई यसरी।
सुन्तला बहिनी हुत्तिँदै झरिनु, तिमी पनि कुदिन् ल ल लु मासतिर पनि ल तारा होइन होइन पाउँदा
ल आयुब दाइले दिदी बहिनीलाई होइन मायाको चिनो दिनुभएछ। तारा। ल के भन्नुहुन्छ दिदी, यस्तो यो होइन मायाको चिनो दाइले?
हजुर हजुर, एकदम।
ल सबैले ओढ्नुहोस्।
उहाँले चाहिँ मायाको चिनो दिएको दिएकै हुनुहुन्छ कि, तर अब
होइन यो त साडीको पिन हो कि, यसो बिहामा तपाईँहरू समूहमा जाँदाखेरि लाउँदा
हजुर
हामीले पनि पालो आज आएछ।
राम्रो भयो क्या सबै।
एकदमै आयुब भाइलाई चाहिँ सबैको तर्फबाट धन्यवाद।
हजुर, मनकारी होइन, धेरै मनकारी मनका।
एकदमै मनकारी, यो देश मनकारी, यो धरान मनकारीले गर्दा नै यतो भएको हो। मनकारी नभइदिएको भए त हामीले मात्रै काम गर्दा त यति काम के हुन्छ र। मनकारीहरूको साथ छ, साथ पाइएको छ।
ल हस् धन्यवाद भन्दै यता आम्मा है, यस्तो यति खुसी।
ए हो त्यसैको लागि हो यो। हो
ल सबैले पायो।
लु ओढ्नुहोस् नानी, ओढ्नुहोस् ल ल ओढ्नुहोस् ल ल
ल आयुब दाजुले होइन हामीलाई
ओढेर
यहाँ काका।
सबै आमा छोरी चेलीहरू सबैजना काम गर्छन् होइन। अब काम एउटा यसो यसो एउटा चिन्ह नि हामी यसरी काम गरेको भनेर।
ए ए यो काम गर्दाको चिनो हो दाजु।
ए नानी त्यो डोरेमन हाम्रो भाइ, ए नानी बिचरा यो सबै हाम्रो यहाँ काम गर्ने आमा छोरी चेलीहरूले एउटा हाम्रो ज्येष्ठ नागरिक पाएको एउटा सोभिनियर जस्तो नि यसरी काम गरेको थियौँ है भनेर।
ल जाउँ जाउँ जाउँ। हजुर
अब उहाँहरू अब कार्यक्रममा साडी लगाइरहनुहुन्छ होइन, सबैजनाले अब यो त काम लाग्ने छोरी चेलीलाई यसो एउटा चिन्ह पनि हुन्छ भनेर एउटा प्रेमको चिन्ह, मायाको चिन्ह नि सबै हाम्रो आमा छोरी चेलीहरूलाई यसरी काम गर्छौँ हामी कि।
हो हजुर,
अब जस्तो कता कता कार्यक्रमतिर जाँदाखेरि यसो ओढेर गयो भने राम्रो नि त भनेर यो चाहिँ यो सोच अब आउँछ यसो कहिलेकाहीँ काम गर्दै जाँदाखेरि मान्छे एउटा क्रिएटिभ हुँदै जाँदाखेरि आउँदो रहेछ हौ।
यो सोच चाहिँ कहाँबाट आउँछ क्या तपाईँलाई?
मान्छेको मन हुनुपर्छ, त्यस्तो कुरा त कति आउँछ आउँछ, मनै छैन भने त केही पनि आएन होइन।
त्यही भएर आयुब दाइ चाहिँ मनको धनी हो।
मनको धनी, त्यसो चाहिँ भनौँ, धनको धनी त होइन, मनको धनी हो।
धनको धनी त मन भए त हो नि होइन दाइ?
त्यस्तो छ। त्यसले गर्दाखेरि यो चाहिँ यस्तै हो, दिनुपर्छ, उत्साह हो, एउटा उत्साह हो नि त यो त भने।
हो हो
अब दिनु महँगो सस्तो भनेको आफ्नो ठाउँमा छ, वास्ता गर्नु ठुलो कुरा हो क्या होइन।
हो, तर
त्यसले गर्दाखेरि यही हो। अनि अब यसरी एउटा अब समय यस्तो त फेरि फर्केर आउँदैन नि त।
यो भेटघाट होइन।
अनि यो भेटघाट अब यो विकास भएर जान्छ होला, तर समय त यस्तो त फेरि फर्केर आउँदैन।
अनि एक समयमा यस्तो गरेको थियो, एउटा कथा बनाएको नि, एउटा इतिहास बनाएको, पछिको लागि एउटा मेमोरी, बुढेसकालको एउटा सहारा हो नि त यो सम्झनाहरू भनेको त।
ओहो है।
हिजो 3जनालाई
हिजो
दैनिकै जस्तो प्राय भइरहेको छ क्या, योभन्दा अगाडि पनि हामीले देख्यौँ।
होइन यो अब म अब गरौँ कामहरू गर्नु अब त्यति खासै आउँदैन, सकिँदैन पनि, यसो सकेको त गर्नु पऱ्यो नि त होइन।
हजुर।
हातले हातको काम गर्छ, कानले कानको काम गर्छ, नाकले नाकको काम गर्छ, र पो शरीर सम्पूर्ण छ त होइन। ए आयो आमामा दुईजना फेरि त्यही फोटो खिच्नु, त्यसले गर्दाखेरि यस्तो हो। अनि हाम्रो आमा छोरी चेलीहरूसँग यसरी अब एउटा परिवार जस्तो भएर काम गऱ्यौँ होइन, एउटा हाम्रो एउटा लय एउटा एकता छ भने पनि हुन्छ। त्यसले गर्दाखेरि काम आफ्नो ठाउँमा छ, कहिले कहिले एउटा उत्साह पनि दिनु पऱ्यो नि त सबैजनालाई।
आमा बहिनी दिदी बहिनीलाई त दिनु भएको छ, दाजुभाइलाई पनि कन्टिन्यू।
दाजुभाइहरूलाई पनि हिजो अलिअलि अब सकेको जति चाहिँ अब गरियो होइन, अब गर्दै जानुपर्छ बिस्तारै, समय छ अझै भन्ने कुरो हाम्रो। ए टिना त ल, हाम्रो टिना पनि हाँसिन्, मेथीवाला बहिनी पनि हाँसिन्, ल जे होस् खुसी लाग्यो, ल धन्यवाद।
हस् एकदमै। ल आज त दिदी बहिनीको पालो परेर ठ्याक्कै मलाई पनि होइन दाजु।
पालो परो पालो परो, परो परो
ल लक्की।
ल ल है ल ल ल नानी ल धन्यवाद नानी।
हस् धन्यवाद दाजु। ल मनका धनी हाम्रो दाजुलाई, धनका धनी चाहिँ होइन अरे, मनका धनी।
चाहिन्छ भने भन्नुहोस् है, सम्पर्क गर्नुहोस्। तर
यो चाहिँ दाजुभाइलाई चाहिँ होइन, दाजुभाइलाई चाहिँ होइन,
दाजुभाइलाई त भाउजूको लागि छ भने लाँदा हुन्छ है, भाउजूको लागि छ भने लाने भने लानु है।
ए भाउजूको लागि है।
ए होइन उहाँले
अनि उहाँको त छ नि त नि, अब आउनेलाई छ त।
ल सबैलाई हो होइन, हो सबैलाई नै
अब आउनेलाई छ नि। आज सबैलाई बोलाएको आउनु भएन होइन, आउनेले पाउनु हो, नआउनेले अब छ नि त, राखेको छ।
राखिदिनु भएको छ होइन त। र कस्तो लाग्छ यहाँ अब तपाईँ पनि होइन एकदमै यो आयुब दाईले यो कार्यक्रम गरिरहँदा होइन जोडिराख्नु भएको छ, जानकारी पनि दिइराख्नु भएको छ। यो श्रमदान त छँदैछ, यो कार्यक्रम फाल्टो कार्यक्रम पनि होइन जोइन भइरहेको छ कि।
जोइन त एकदम धेरै छ, हिजो झन् राम्रो थियो प्रोग्राम। एकछिन एकछिन उता जाउँ, यहाँ कुर्नुपर्छ है।
हो मैले देखिरहेको थिएँ। हामी फेरि कन्टिन्यू नै जोडौँ। एकदमै यो आयुब दाईको कार्यक्रम श्रमदान त बृहत छँदैछ होइन, यो सँगै अहिले थप नयाँ कार्यक्रम के यो होइन?
ल हजुर, थप नयाँ कार्यक्रमहरू थुप्रो छ होइन। अस्ति खुकुरी हाम्रो दिलबहादुर मामालाई सुरुमा, राजेश दादालाई, अनि हिजो गोपाल दादालाई होइन, अनि मायाको चिनो उदय दादा र भूपाल भाइलाई, अनि आज यहाँ दिदीलाई के अरे विनिता कि बबिता दिदी, बबिता दिदी होला नामै आएन हौ दिदी।
हो हो श्रमदाता दिदीलाई भनौँ न होइन।
उहाँलाई उहाँको ट्राउजर फाट्यो अरे कि,
हजुर।
ए ट्राउजर फाट्यो, ट्राउजर ल्याइदिनु भएको छ न्यानो है। अनि आज यो श्रमदाता दिदी बहिनीहरू सबैलाई बोलाएको थियौँ, फेरि चुनाव प्रचार प्रसारको लागि पनि जानुभयो होला।
वा हो बाँडिनु भयो।
बाँडियौँ हामी। अनि जयमाटो छ यहाँ है, जय जय श्रमदान, जय श्रम संस्कृति पार्टी होइन, यो पनि हामीले छ।
हजुर हो हो हो
यो ब्याज पनि सहयोग हो, यो पनि सबैले किनिदिनु होला भन्छु है। यहीँबाट एकैचोटि एक मुष्टमा यहाँ मिसाइदिएँ है मैले। यो चाहिँ दिदीबहिनी सबैलाई बोलाउनु भएको थियो, अनि त्यही भएर आज चुनाव प्रचार प्रसार उता जानु होला कि, अनि त्यही भएर आउनु भएन।
हो
अनि नआउनु भएपछि चाहिँ बाँकीको लागि पनि छ, चित्त नदुखाउनु होला।
हो राखिदिएका छौँ होइन।
राखिदिएको छौँ, बकैदासँग छ उहाँहरूको भाग पनि।
हजुर
यो भनेको बिच बिचमा किनभने मनोरञ्जन पनि चाहियो र सक्दा र हुँदा यो स्पोन्सर गर्दाखेरि हुन्छ जो कसैले पनि। यो स्पोन्सरहरू चाहिँ सबै दाजु आयब चन्द्रको हो, अनि त्यही भएर दाजुले एकदम सबैलाई हौसला दिइराख्नु भएको छ। अनि त्यसमा सहयोग गर्ने गायत्री दिदी, म दुईजना है। दिदी आज माथि व्यस्त हुनुहुन्छ, हजुर किचनमा, भरन्दा पनि सरसफाइमा हुनुहुन्छ दिदी, आज माथि माथि नै छ।
किचनमा। हजुर
अनि त्यही भएर यताको काम चाहिँ मैले गरिरहेको छु। अब सघाउने र वरपर अब आफ्नो उसले इच्छा अनुसारले भ्याउने जतिले त अब काम सक्ने हो, गर्ने हो होइन। सक्दा र भ्याउँदा चाहिँ जो कसै आउँदा पनि हुन्छ भने हाम्रो अब यो श्रम संस्कृति नै त्यस्तो छ होइन।
हो
त्यही भएर यसरी यसरी चलिराखेको छ। तपाईँहरू पनि यसको भागीदारी हुनुहुन्छ, आउनुहोस्। हामी यो चारवटा मात्रै देखाएको छ, तर मेरो झोलामा टन्न छ नि फेरि।
है श्रमदाताका दिदी बहिनीको लागि ल्याइदिनु भएको छ।
छ, टन्न छ मेरो झोलामा।
र अब यसरी श्रम पनि गरिराख्नु भएको छ। चुनावको माहौल होइन एकदमै।
चुनावको माहौल टन्न चलिरहेको छ, यता हामी टन्न चलिरहेको छौँ।
हो हो
हुन त मैले पहिल्यैदेखि भनिरहेको छु होइन, पहिल्यैदेखि हामी लागि परेको हो होइन। अब 5 कोस टाढा बसेर सहयोग गर्नु भनेको नि यस्तै तरिकाले हो होइन।
हो
अब यहाँ श्रम गरेर होइन, हामी चाहिँ यता श्रम गर्ने, उता चुनाव प्रचार प्रसारको लागि साथीभाइहरू सबै हुनुहुन्छ। एकै ठाउँ सबैजना थुप्रिन भन्ने पनि त छैन नि, होइन? त्यही भएर यता लागि परेका छौँ है हामी चाहिँ।
र सबैले आफ्नो होइन तर्फबाट, कोही कहाँ हुनुहुन्छ कोही कहाँ हुनुहुन्छ, तर पनि आफ्नो साथ सहयोग आफ्नै ठाउँबाट छ।
हजुर हजुर, एकदम एकदम धेरै छ।
अब मेयर होइन, निवर्तमान भनौँ न होइन, उहाँले राजीनामा दिइसकेपछिको यो माहौल के छ अहिले?
हजुर हजुर।
अब
माहौल त अब चाहिँ उहाँ फ्री हुनुभयो क्या झन् है। पहिला भनेको अब अफिस सेवाग्राही पनि हुनुहुन्थ्यो होइन, सबै अब अफिसको अब एउटा घरको बाउ जतिकै त हो नि होइन, अब सम्पूर्ण कुराहरू हेर्नुपर्ने हुन्छ।
अफिस
अब चाहिँ के कस्तो भयो भने अब चाहिँ देशकै लागि उहाँ चाहिँ निस्किनु भयो क्या, फ्रिडमले देशको लागि लाग्नु भयो क्या अब चाहिँ।
खुल्ला
पहिला चाहिँ अब अफिसलाई पनि हेर्नु पर्थ्यो, अहिले चाहिँ आफूले चाहे जतिको टाइम निकालेर उहाँ चुनाव प्रचार प्रसारको लागि पनि हिँडिराख्नु भएको छ। यो चाहिँ एकदम किनभने दिमागमा धेरै कुराको बोझ भए पनि अफिसको एउटा टेन्सन हट्यो होइन, अफिसको एउटा प्रब्लमहरू सल्भ गर्नु नपर्ने भएकोले उहाँले चाहिँ देशकै लागि सोच्नलाई चाहिँ एकदम फ्रिडम हुनुभएको छ जस्तो लाग्छ है मलाई चाहिँ होइन। त्यो सोचबाट जुन अब उहाँले कार्यालयमा गर्ने कुराहरू त अब उहाँले गरि नै राख्नु भएको थियो होइन, तर पनि अब अलिकति चाहिँ त्यो ठाउँदेखि निस्केर अब बाहिर फ्रिडमली देशको लागि सोचेर निस्किनु भएको छ। चिन्ता त उहाँलाई बेसरी छ होइन, र पनि एकदम यो सोचाइ नै छुट्टै हल्का होइन, एक प्रकारको के भन्छ त्यसलाई मलाई भन्नै आएन क्या अहिले।
त्यो नगरको जिम्मेवारी चाहिँ अब हस्तान्तरण गरेर होइन, अब बाहिरको जिम्मेवारी
एउटा कामदेखि बाहिरिनु भएको छ होइन, त्यही भएर उहाँलाई सजिलो पनि र टाइम दिन सक्नुहुन्छ अब चाहिँ
भन्ने छ होइन।
आफ्नो देशको लागि झन् ठुलो टाइम र धेरै टाइम दिन सक्नुहुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। अब ऐन्द्र विक्रम आउनु भएको छ, झन् राम्रो हो होइन।
हो, तपाईँहरू भेटघाटको लागि पनि जानुभयो होला होइन सायद?
अब हाम्रो टिम जानुभयो, टिम जानुभयो।
हो, टिम गइसक्नुभयो। हो, शुभकामना।
म गए जस्तै हो दिदीबहिनी जाँदाखेरि होइन, अनि टिम गएपछि हामी नै म नै पुग्नुपर्छ भन्ने छैन होइन, हाम्रो टिमबाट गएपछि सम्पूर्ण गए जस्तै हो होइन।
हजुर,
दिदीबहिनीको सपोर्ट उहाँलाई छ नै। अब पार्टी होस् जेसुकै होस् होइन, तर काम राम्रो गर्नु भने सबैको माया पाइन्छ, सत्कार पाइन्छ होइन, त्यही भएर सजिलो हुन्छ क्या। उहाँले पनि राम्रै काम गर्नुभएको हो, पहिला पनि अब मेरो सँगै सँगै हिँडेर कामहरू पनि गर्नुभएकै हो होइन। उहाँ नराम्रो मान्छे चाहिँ भन्दिनँ क्या म चाहिँ, किनभने अब उहाँले होइन एउटा राई लिम्बूको छोराहरूले गरेकै हो नि त होइन, अनि त्यही भएर काम कर्तव्य गर्नुपर्ने कुराहरू उहाँले राम्ररी गरेको थियो होइन। त्यसरी नै अहिलेको मेसाबले पनि लानुहुन्छ, किनभने कन्टिन्यू हुन्छ, साथ सहयोग त छ, मरिन्जेल साथ सहयोग त छ उहाँलाई पनि होइन।
साथ सहयोग हुनेछ।
त्यही भएर अब उहाँ यता हुन्छ उता हुन्छ भनेर नडराउँदा हुन्छ, नचिताउँदा हुन्छ भनेको क्या मैले चाहिँ, किनभने एउटा उहाँको कार्यकाल पनि हामीले हेरेको हो नि त होइन।
हो
अब मेयर उपमेयर दुईजना हुँदाखेरि होइन, सबैले जोडी बाँधेर काम गर्दाखेरि हाई हाई भएकै थियो नि त। बिचमा खलबल हुन्छ होइन, खलबल हुन पनि एउटा कारण हुन्छ, खलबल भएको र नभएकोमा धेरै अन्तर हुन्छ। खलबल भएन भने पनि दोस्रो नयाँ कुरा आउँदैन, अनि त्यही भएर खलबल हुन जरुरी नै छ क्या मेरो लागि चाहिँ, किनभने खलबल गर्दाखेरि नयाँ कुरा आउँछ नि त, नयाँ कुरा नआए त उँभो लागिँदैन।
हो हो।
अब दोस्रोले हेप्यो भने त तँलाई पख म पनि अर्को स्टेप चढेर देखाउँछु भन्ने खालको एउटा मान्छेले इबिलिएको हुन्छ नि होइन। त्यही भएर अब पहिला अब उपमेयर हुँदाखेरि पनि उहाँले राम्रै गर्नुभएको थियो होइन। जहाँ जाँदा पनि उनीहरूको मान सम्मान र सत्कार जहिले पनि प्रगाढै थियो होइन, अझै रहन्छ नै त्यो, किनभने उहाँ भनेको पहिल्यैदेखि चिनजान पनि भएको हो होइन, एउटा गाउँघरको दाजुभाइ दिदीबहिनी नै हो हामी होइन। त्यही भएर उहाँले पनि राम्रै गर्नुहुन्छ, मलाई विश्वास छ होइन। त्यही भएर म उहाँको लागि धेरै खण्डन पनि किन गरिराख्नु होइन, जो आए पनि राम्रो कामै गर्नुहुन्छ, त्यो चाहिँ विश्वास छ क्या।
र यो विशेष गरी धरानकै लागि हो होइन, हाम्रै लागि हो।
धरानको लागि हो, हाम्रै लागि हो।
त्यसैले गर्दा अब मेयर पदमा जो आए पनि यसको लागि साथ सहयोग होइन अवश्य पनि उहाँहरूको पनि रहनेछ र श्रमदाताहरूको पनि रहनेछ।
दुवै पक्ष रहनेछ।
यो त अब श्रमदान भनेर अब मेयर साहबले अब हर्क साम्पाङले ल्याउनु भएको हो होइन, धरानबाट जन्मेको हो होइन।
हो हो।
यसलाई त यो अब धरानमा मात्रै छैन, देशभरि छ नि त। त्यो भएर पनि हामीलाई सजिलो छ, एउटाले मात्रै गरेको होइन, अहिले त सबैले गरेको छ। अब श्रमदान त उहिले हाम्रो बाजे बराजेको पालादेखि आएको हो, तर कन्टिन्यू थिएन होइन।
हो।
अब दसैँ तिहारमा यताउता गर्दाखेरि चाहिँ नयाँ वर्षमा त्यस्तोमा बाटोहरू सफा गर्ने, छोटो छोटो समय आज अभियान है भनेर जानुपर्ने, त्यो मात्रै थियो नि त।
छोटो होइन समय। हजुर।
अहिले भनेको त हाम्रो त अनि यहाँनिर सातै दिन छ, अनि सातै दिन होइन त 28 दिन, 28 के 32 दिन पुग्छ हाम्रो त।
कन्टिन्यू। हो। अँ।
अनि त्यही भएर कन्टिन्यू छ कि हाम्रो त। अब उब्रेको टाइम जति त हाम्रो त श्रमदानमा जान्छ। अनि त्यही भएर पनि यो श्रमदान आएदेखि त अब हामीले नगरेको भए त यहाँनिर अब पैसा खनाउनु परेको भए होइन, केले पुऱ्याउनु होइन।
हो।
अब खाजाको लागि हुन्छ, खाजा फेरि केले पुऱ्याउनु, त्यस्तो हुन्छ।
हो।
अनि त्यही भएर यो श्रमदान चाहिँ जतातता जरुरी छ। यसै गरेर अब अरू पनि विकास भएको अरे भनेर सुनिन्छ होइन। अब काम गऱ्यो भने त हामीले गर्दै गर्दै लाँदाखेरि त अनि अब यो निर्माणहरू भएदेखि अब यहाँनिर निर्माणहरू भइसकेको कुराहरूले गर्दाखेरि त नगरलाई पनि आय स्रोतको काम भइराखेको छ होइन। दिनमा 2-2.5 लाख कमाउनु पार्कले दिनु भनेको त यहाँ त होइन, किनभने खोला खोल्सी जङ्गल थियो पहिलाको र अहिलेको भनेर राजीव श्रेष्ठले लाउनु भएको थियो होइन।
हो हो। हो।
अनि त्यही भएर म यसो सम्झेँ क्या, पहिला त के थियो र, डेटिङ स्पोटहरू थियो होला, यसै अब दाजुभाइहरू जाँडोक्सी चुरोट खाने होइन, रिल्याक्स गर्न आउने ठाउँ त हो नि यो होइन।
हो हो।
तर अहिले त छैन त्यस्तो, जताततै अब सुधार केन्द्रदेखि लिएर दुनियाँ छ अहिले त। अनि त्यही भएर नि दाजुभाइहरू पहिलाको भन्दा अहिले त धेरै सुध्रिनु भएको छ। म आफै सुध्रेको हो भनेर आइराख्नु भएको छ दाजुभाइहरू, कति खुसी छ।
हो।
त्यही माथि सुध्रिन चाहनुहुन्छ भने हामी सहयोग गर्छौँ भनेर अब हर्क साम्पाङले ल्याउनु भएको छ होइन। अब पार्टीको अध्यक्ष भएर पनि अहिले जानुभएको छ, पार्टी खोलेर त अब उहाँ अगाडि बढ्नु सक्नुभएको छ।
हो।
उहाँलाई साथ दिने मान्छे चाहिँ चाहियो क्या। अब उहाँले गर्दाखेरि यतिको भयो भने होइन, अब देशभर चहल पहल गर्नलाई त अब अझ हामीले साथ सहयोग गर्नुपर्छ, राम्रो गर्ने मान्छेलाई चाहिँ साथ दिनुपर्छ क्या।
समयसँगै कुराकानीको लागि धेरै धेरै धन्यवाद तारा सिस्टरलाई।
पनि उहाँहरूको त छुट्नु भएको छ, धेरै छ होइन।
छुट्नु भएको छ भने चाहिँ यो एकदमै हजुर।
17बाट 5बाट हुनुहुन्छ कि सबै छ धरानभरिको। अब हामी अस्ति नै सल्लाह पनि गरेका थियौँ, बिहिबार चाहिँ हाम्रो एउटा सानो कार्यक्रम छ, दिदीबहिनी जति चाहिँ सबै आइदिनुहोस् न भनेको थिएँ कि, सूचना गइसकेको छ।
सूचना गइसकेको थियो।
र पनि अब दाइले भन्नेअनुसार मैले त काम गर्ने हो नि त होइन।
हो, अब सरप्राइज हो नि त यो त होइन।
जसले अब अराउनुहुन्छ, जसले अराउनुहुन्छ त्यही काम गर्ने हो नि त मैले त होइन। अब गोपाल दाइले काम अराएर जानुभयो, यो कामहरू सकायौँ होइन। अब यताको गर्ने हो भने यताको सकाउँदैछौँ होइन। त्यही भएर अब दाइले दिनुभएको काम त अब म रेगुलर गर्ने हो नि त मैले त होइन। दाजु अब कहाँ कहाँ पुग्नुहुन्छ होइन, उहाँको छुट्टै कामहरू छ।
हो।
अनि त्यही भएर यो बाँकीलाई पनि छ है भनेर यो चाहिँ तपाईँहरूको लागि छ, आउनुहोस् होइन। सुरुदेखि नै साथ दिनुभएको छ दिदीबहिनीहरूले, अनि उहाँहरूको भाग छ यहाँ। यो त चारवटा मात्रै देखाइराखेको छु होइन, बाँकी मेरो ब्यागमा छ है, झोलामा होइन ब्यागमा छ।
झोलामा छ, ब्यागमा छ। हस्, धन्यवाद। अहिले यहाँ दिपेन्द्र मामासँगको कुराकानीसँगै म तपाईँहरूलाई फेरि यता जोड्छु। यो एरियामा के बन्दैछ यहाँ म डिजाइनरसँग नै कुराकानी गर्नेछु नाप जाँचको लागि।
डोरी ल्याइदिनु भाइ, हाम्रै कामको सुता डोरी, राम्रो सुता डोरी।
यो एरियामा चाहिँ के को लागि दाजु के हुँदैछ यहाँ चाहिँ?
हजुर, अब यो हाम्रो फाइनल मार्किङ हो। अब यो चाहिँ सकाइदिने हो कि यो एरियाको फाइनल सकेपछि यहाँ जमिन लेआउटहरू सबै मिलिसकेपछि अनि यो चाहिँ फाइनल हो।
ए यो एरिया,
त्यसको लागि चाहिँ यहाँ रेडी गरेको क्या।
अब यो खाली एरियामा चाहिँ के के बनाउने अब फाइनल?
यो त एक्सर्साइज गर्ने ठाउँ हो, तर अब यो बाटोको पनि यहाँ फाइनल मार्क गरेर अनि यहाँ अब एक्सर्साइज गर्ने सामानहरू भटाभट ल्याउने हो त्यसको लागि तपाईँको।
ए हजुर, एक्सर्साइज गर्ने सामानहरू सँगै अहिले के छ त है नयाँ के के अब थपिँदैछ पार्क निर्माणमा?
हजुर। ए नयाँ त हाम्रो अब के अरे उयो वाल बनाइसक्यौँ होइन।
हजुर, वाल भयो।
अब यताबाट हाम्रो के अरे बाटो तलबाट ल्याउँदैछौँ माथि। अनि त्यसपछि तपाईँको अब यो गोलो चौतारी पनि हुँदैछ होइन आफ्नो रफ्तारमा। अनि तपाईँको के अरे यतापट्टि गोलो चौतारी भइसकेको छ। त्यसले अहिले चाहिँ अब मेन लेटेस्ट काम भनेको यो हाम्रो माछा पोखरीको वरिपरि बाटो बनाउँदैछौँ कि तपाईँको यो साइडको।
यो गोलो बाटो, यो वरिपरि हिँड्ने बाटो हो।
ए,
यो चाहिँ बनाउँदैछ यो पोखरीको वरिपरि।
यो बाटो हुन्छ यो?
यो वरिपरि बाटो हुन्छ कि हिँड्ने, त्यो बनाउँदैछु मैले चाहिँ। फ्लाइओभर बाटो भन्नुहुन्छ होइन?
फ्लाइओभर बाटो।
फ्लाइओभर भनेको चाहिँ उयो परदेखि तपाईँको यस्तो पुल आउँछ कि खुट्टा आउँछ, खुट्टामाथि चाहिँ बनाउने, खुट्टा चाहिँ उहाँ बनाउँदै पानीमा हाल्दैछौँ कि अहिले।
हो, तयार हुँदैछ।
यसले चाहिँ उचालेर पानीमा हाल्छौँ होइन तयार भएकोलाई, त्यो बनाउँदैछौँ। त्यो बनाइसकेपछि चाहिँ तपाईँको अब उहाँबाट गाड्दै गाड्दै चाहिँ फ्लाइओभर माथि पुल जस्तो बाटो आउँछ कि तपाईँको, मुनि चाहिँ लोटस गार्डन हुन्छ अनि माथि चाहिँ पुल हुन्छ कि तपाईँको।
ए, हजुर,
त्यो माथि चाहिँ लोटस गार्डन झन्डै 1-1.5 फिट माथि नै हुन्छ कि बाटो चाहिँ अलग्गै हुन्छ तपाईँको पुल बाटो।
लोटस गार्डन माथि चाहिँ फ्लाइओभर बाटो। ए, त्यो थप एउटा नयाँ होइन पुल बाटो तयार हुँदैछ।
त्यो हुँदैछ। हजुर
ल हस्, धन्यवाद दाजु।
हुन्छ।
भन्दै म फेरि यता काममै जोडेँ। यो चाहिँ अब फिनिसिङ गर्दै यो ठाउँ
डोरी पाउनु भयो?
लैजाँदै हुनुहुन्छ र यहाँ चाहिँ अब एक्सर्साइज गर्ने एरिया भएको कारणले गर्दा पनि एक्सर्साइज गर्ने सामानहरू आउनेछ।
त्यो खतरा रहेछ हौ।
ल यहाँ नापजाँचसँगै अहिले यसरी
तपाईँको अहिले ऊ भएपछि नि अझै यो खन्नुपर्छ। यहाँ तपाईँले अलिकति यो जमिनभन्दा अलिकति खन्नुहोस् ल, अलिक ढुङ्गा तल निस्काउँदै ल्याउनु। बाटो मुनि हजुर, यहाँबाट बाँधेर तपाईँले पहिला उयो अहिले उयोसम्म गरौँ।
यो आज निकै दिनपछि ज्येष्ठ नागरिक पार्कमा आएर यहाँको कामसँगै यो अहिले पछिल्लो अवस्थाहरू मैले अपडेट गराएँ र यो बाटो को भाग राखेर यहाँ चाहिँ अब यो के के बन्ने कम्प्लिट हुँदै जाने पनि जानकारी दिइसक्नु भएको छ र यहाँ चाहिँ अब आकासे पुल पनि तयार हुँदैछ। र आजलाई चाहिँ यति नै जानकारी दिएँ, थप जानकारी अर्को भिडियोमा अवश्य पनि आउने नै छ। तपाईँहरूलाई कस्तो लाग्यो, अन्तिम समय साथ दिनुभयो, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म पनि यो दृश्य देखाउँदै बिदा भएँ। हस् त, नमस्कार।
गर्दैन।